देशमा पुष्पलाल श्रेष्ठको स्मृति मनाइरहँदाखेरि, स्मृति जयन्तीको बारेमा बहस भइरहँदाखेरि हिजो हामीले बीपी कोइरालाको स्मृति दिवस मनायौँ। यो देशको दुईजना होनहार नेता बीपी कोइराला र पुष्पलाल श्रेष्ठले अगाडि सारेका नीति सिद्धान्त विचारको बारेमा के हामी आज सही ठाउँमा छौँ? बीपी कोइरालाको विचार कार्यान्वयन भयो। बीपीले के भन्नुभएको थियो? जब देशमा प्रजातन्त्र आउँछ, सुकिला मुकिलाको हालीमुहाली हुन्छ, हुने खानेको हालीमुहाली हुन्छ, गरिब निमुखा ती जनता किसानलाई कुनै ठाउँ छैन। मैले बारम्बार भनेको थिएँ यही ठाउँबाट, रेडियोबाट, टेलिभिजनबाट के भनेको थिएँ?
यसैमा हो, यसैमा
मधेस सुक्खा भयो, मधेस प्रदेशमा पानी परेन, राज्य कहाँ छ?
यसैमा हो।
तर आज बाध्य भएर राज्यले भनेको छ, राज घोषणा गरेको छ।
यहीँ छ त, सबै यसैमा हो, म यहीँ छु भित्र।
बारम्बार ऋषि धमलाले भनेको थिएँ, यहाँबाट आज म तपाईँलाई भन्न चाहन्छु, मधेस प्रदेशको किसानको पीडा मलाई थाहा छ। म सबभन्दा धेरै मधेस प्रदेशमा गएर काम गर्ने मान्छे, बहस गर्ने मान्छे। मधेस सुक्खा भयो, उत्पादन छैन, धान रोपाइ भएन, कति पीडा छ किसानहरूको। राज्यलाई मतलब छ? मैले भनेको थिएँ,
सक्यो।
सरकारलाई भनेको थिएँ, प्रधानमन्त्रीलाई, कृषि मन्त्रीलाई, मधेसको पीडालाई हामीले सम्बोधन गर्नुपर्छ। तर आज बाध्य भएर क्याबिनेटले निर्णय गर्यो साथीहरू। त्यसैले आज हामी समग्र देशको अहिलेको परिस्थितिबारे छलफल गरौँ न। हामी आर्थिक रूपमा कुन अवस्थामा छौँ? किसानहरूको एजेन्डा कहाँ छ? आज किसान कुन पीडामा छ? वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। के हाम्रो देशमा हामीले रोजगारी सिर्जना गऱ्यौँ? उद्योग धन्दा हामीले सञ्चालन गर्न सक्यौँ? व्यापक रूपमा बहस गरौँ, मेरो भएन। अब खोइ आज विदेशमा जाने नेपालीहरूको पीडा हेर्नुहोस् है, खाडी मुलुकमा जानु तपाईँहरूले देख्न सक्नुहुन्छ पीडा।
भइहाल्यो।
मेरो एजेन्डा अब ऋषि धमलाको हात तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, अब म खाडी मुलुक जाँदैछु, युए जाँदैछु, दुबई जाँदैछु, मलेसिया जाँदैछु र त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने म प्रण गर्दछु।
सफा
अब मेरो यात्रा म गाउँघरमा पुग्छु, जताततै गएँ, म
देशै यस्तै
मेची महाकालीमा घुमेँ, पालिकामा गएँ। अब म देशभरि जनताका समस्या अब के छ, कसरी जनता खाइरहेछन्, कसरी बसिरहेछन्, कसरी देशमा विकास भइरहेछ, मेरो पत्रकारिता भनेको अब गाउँघरबाट सुरु हुन्छ, बस्ती बस्तीबाट सुरु हुन्छ। आज हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सडकमा यो खाल्टा खुल्टी के छ भन्ने अहिले राष्ट्रिय योजना बन्यो बनेन? कसले भन्यो यो सडक पिच हुनुपर्छ भने कसले भन्यो? सडकमा गएर मैले बहस गरेको छु नेपालमा, सडकमा।
आफ्नो अगाडि।
म तपाईँ सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई म स्यालुट पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। अब हाम्रो देशको विकासमा तिनवटा एजेन्डा हामीले व्यापक रूपमा उठान गर्नुपर्छ। पहिलो एजेन्डा, यो देशमा विकास किन हुन सकेन तीव्र गतिमा? मैले हिजो पनि एउटा टेलिभिजन च्यानलमा भनेको छु, किन विकास हुन सकेन? राजनीतिक नेतृत्व इमान्दार भइदिएको भए यो देशको विकास 30 वर्ष अघिको सिङ्गापुर, 20 वर्ष अघिको भारत, यी भारत टाढा जानु पर्दैन, दक्षिण कोरिया 35 वर्ष अघिको दक्षिण कोरिया र 50 वर्ष अघिको जापान, अन्त नजाउँ न, हामी एसियाकै कुरा गरौँ न। अहिले अमेरिका, युरोप किन जाने, क्यानाडासम्म किन पुग्ने? किन विकास भयो त्यहाँ? कसरी तीव्र गति विकास भयो? तर हाम्रो देशमा के हामीले विकास गर्न सक्यौँ? राजनीतिक नेतृत्व इमान्दार भइदिएको भए, राजनीतिक नेतृत्व देशप्रति विकासको लागि राष्ट्रिय सहमति बनाएर भ्रष्टाचारलाई कारवाही गरेर सुशासनको प्रत्याभूति दिएर विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाएको भए, राष्ट्रिय गौरवका योजनाहरू छिटोभन्दा छिटो निर्माण भइदिएको भए देश कहाँ पुग्थ्यो? युवाहरू विदेश जानु पर्थेन। मेरो एजेन्डा भनेको मैले प्रधानमन्त्रीलाई भनेको छु, सबलाई भने, सबै दलका शीर्ष नेताहरू सबलाई भनेको छु मैले, अब एकपटक तपाईँहरूले सङ्कल्प राष्ट्रिय सहमति गर्नुहोस्, देश बनाउने कुरामा बहस गरौँला, देश बनाउने कुरामा, देशमा विकास गर्ने कुरामा, भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा सबै पोलिटिकल पार्टी एउटै टेबलमा बसौँ न, भनौँ गल्ती कमजोरी भयो हामी गर्दैनौँ भनेर घोषणा गरौँ। सबै नेताले नेता सुध्रियो भने देशमा विकास हुन्छ। अझै पनि
सर, यो कमी कमजोरी चाहिँ स्वीकार्यो भने मात्र समाधान हुन्छ कि यिनीहरू चाहिँ विस्थापित भएर समाधान हुन्छ भन्ने क्या? यिनीहरूले 35 40 वर्षदेखि लगाएर आएको त छ नि।
हेर्नुहोस् है, विस्थापित गर्ने, सुन्नुहोस् है, म भन्छु, विस्थापित गर्ने जनताले हो। जनता, किन भन्दाखेरि जनता शक्तिशाली छ। जनताले राज संस्थालाई फालेको होइन। मैले भन्नु खोजेँ, पञ्चायती व्यवस्थालाई जनताले फाले होइन, राणा शासनलाई जनताले फाले होइन। नेतृत्व गर्दा त्यतिखेर काङ्ग्रेस एमाले अथवा जुनसुकै पार्टी होस्, माओवादी, मेरो भनाइ कहाँनिर हो भन्दाखेरि तपाईँले भन्नुभयो नि ठिक छ, दलीय व्यवस्थामा दलको विकल्प छैन। आज पनि भन्छु, भोलि पनि भन्छु, बाँचुन्जेल भन्छु, म लोकतन्त्रको पक्षमा उभिन्छु हो।
दलको विकल्प नहोला तर नेताको विकल्प त खोज्नु पर्यो नि।
त्यसको लागि चुनाव जनतामा अब सचेतना आउनु पर्यो, जनता गम्भीर हुनु पर्यो, जनताले सोच्ने हो अब आगामी निर्वाचनमा काङ्ग्रेस, एमाले, माओवादीलाई जनताले हेर्ने विस्थापित गर्ने अरूले हो, उहाँलाई जनताले कसरी हेरेको छ भन्ने कुरा निर्वाचनमा हामीले हेर्ने हो, निर्वाचन। त्यसैले म भन्छु अब नेताहरू र जनताको कुरा सम्बन्धको कुरा गर्दाखेरि को कति पानीमा छ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ। अहिले म व्यक्तिको बारेमा, म कर्ण थापा आइपुग्नु भयो, यहाँ
तपाईँ एउटा उहाँ आउँदा आउँदा एउटा प्रश्न गर्छ, जस्तो तपाईँ चाहिँ अब कार्यक्रम चलाउँदाखेरि नेताहरूको विकल्पमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
कर्ण थापा आइपुग्नु भयो।
तपाईँ पनि गुलाम गरेको देखिन्छ हरेक कार्यक्रममा नेताहरूलाई चाहिँ गुलामी गरेको सुनिन्छ।
गलत। ऋषि धमलाले जनताको पक्षमा बोलेको छ पहिला। तपाईँहरूले के सोच्नुपर्छ भने म अरू जस्तो पत्रकार होइन, म सत्य तथ्य सहित समाचार सम्प्रेषण गर्ने मान्छे हुँ।
यिनीहरूको विकल्पमा अरू उठाउनु पर्यो नि त।
मैले के भनिरहेको छु भन्दाखेरि अहिलेको नेताहरू असफल भए जनताले अब चुनावमा छुनोफानो गर्छन्। अहिले तपाईँले हटाउन सक्नुहुन्छ? पार्टीले हटाउन सक्यो? पार्टीभित्र आन्तरिक द्वन्द्व छैन? काङ्ग्रेस एमाले अहिले म चाहिँ आफ्नो नेतृत्वलाई विस्थापित गर्न सक्छ? त्यो हैसियत छ? कुरा गर्नुहुन्छ जनता होइन।
तपाईँले कार्यक्रम चलाउनुहुन्छ चलाउनु विकल्पमा भनेको जनता जान्न चाहन्छन् यी नेताहरूको विकल्पमा अरू आउनु पर्यो भन्ने कार्यक्रम चलाउनुहुन्छ चलाउनुहुन्न?
होइन, मैले के भन्ने, मैले त प्रश्न सोध्ने हो, प्रश्न सोध्ने हो। मेरो काम भनेको प्रश्न सोध्ने हो। अहिले पनि भोलि म राजनीतिमा गएँ, भोलि म देशको रूपान्तरणको लागि जनताको बिचमा गएँ भने त्यतिखेर मैले के गर्छु त्यो मेरो कुरा हो। अहिले मेरो काम भनेको प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्ने हो, शेरबहादुर देउवालाई प्रश्न सोध्ने हो, प्रचण्डलाई पनि प्रश्न सोध्ने हो, माधव नेपाललाई पनि प्रश्न सोध्ने हो, बाबुराम भट्टराईलाई पनि प्रश्न सोध्ने हो, झलनाथ खनाललाई पनि प्रश्न सोध्ने, सबै नेतालाई मैले प्रश्न सोध्ने हो। प्रश्न